नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। 2076लाई विदाई गर्न र नयाँ वर्षलाई स्वागत गर्न आम नेपाली तयार छन्। तर नयाँ वर्षको पूर्वसन्ध्यामा मुलुकले कोरोना भाइरसका थप 3 संक्रमित फेला पारेसँगै जोखिम बढेको छ। नाचगान रमाइलो गरेर नयाँ वर्षलाई स्वागत गर्ने समयमा कोरोनाको त्रासले मुलुक आक्रान्त छ। हजारौं नेपाली सीमामा क्वारेन्टिनमा बसिरहेका छन्। नयाँ वर्षको रौनकमा भन्दा पनि स्वास्थ्यकर्मी संक्रमितको उपचारमा रातदिन खटिएका छन्। दुःखमा पनि सुख खोज्ने नेपालीको स्वभावका कारण यस वर्ष नयाँ वर्षको स्वागत लकडाउनबाट नै हुने देखिन्छ। हुन पनि यो विषम परिस्थितिमा अहिले स्वास्थ्यभन्दा ठूलो अरू कुनै कुरा छैन। त्यसैले सबैले आआफ्नो घरबाट नै नयाँ वर्षको स्वागत गरौँ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। वीरगञ्जबाट आएका 3 भारतीय नागरिकमा कोरोना भाइरसको संक्रमण पुष्टि। प्रदेश 2 सरकारद्वारा संक्रमित व्यक्ति रहेको वडा सिल। भोलिबाट नयाँ वर्ष 2077 सुरु हुँदै मोहरा प्रकरणदेखि चिनिया राष्ट्रपति सीको भ्रमण र कोरोनाको कहरले 2076 रह्यो अविस्मरणीय वर्ष। वर्ष 2076मा अर्थतन्त्र निराशाजनक, कोरोनाको प्रभावले झनै शिथिल, विश्व बैंकले पनि गर्यो आर्थिक वृद्धि घट्ने प्रक्षेपण। एनसेलको सबै पुँजीगत लाभकर चुक्ता, अन्तिम किस्ता बापतको 14 अर्ब 33 करोड भुक्तानी। र वर्ष 2076 खेलकुद क्षेत्रमा उल्लेखनीय छलाङ, 13औं सागले दिलाएको स्वर्ण नै बन्यो मुख्य सफलता। हामी निरन्तर न्युजमा छौँ। सुरुमा कोरोना भाइरसको प्रभाव सम्बन्धी प्रसङ्ग। नेपालमा कोरोना भाइरस कोभिड-19 संक्रमितको संख्या 12 पुगेको छ। क्वारेन्टिनमा रहेका 3 जना व्यक्तिहरूको स्वाब परीक्षण गर्दा कोरोना संक्रमण पोजिटिभ देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 12 पुगेको हो। नयाँ संक्रमित 37, 44 र 55 वर्षीय पुरुषहरू वीरगञ्जमा रहेको नारायणी अस्पतालमा उपचार भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो। पर्साको वीरगञ्ज महानगरपालिका वडा नम्बर 2 छपकैया स्थित मस्जिदमा शङ्कास्पद रूपमा रहेका 21 जनाको परीक्षण गर्दा 3 जनामा पोजिटिभ देखिएको हो। नयाँ संक्रमण देखिएका व्यक्तिहरूको स्वास्थ्य अवस्था सामान्य रहेको मन्त्रालयले जनाएको छ। नयाँ संक्रमण देखिएका व्यक्तिहरूको सम्पर्कमा आएकाहरूको कन्ट्र्याक्ट ट्रेसिङको काम अघि बढेको प्रवक्ता देवकोटाले बताउनुभयो।
गैराती हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गरिएका नमुनाहरूमध्ये 3वटा नमुनाहरू पोजिटिभ देखिएका छन्। त्यो नमुना पोजिटिभ देखिने 37 वर्षीय, 44 वर्षीय र 55 वर्षीय पुरुषहरू हुनुहुन्छ। उहाँहरू तिनैजना वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचारको क्रममा अहिले हुनुहुन्छ र अहिले स्थिति उहाँहरूको स्वास्थ्य स्थिति सामान्य छ। र यो पछिल्लो पटक 3वटा जुन केसहरू देखियो, यो केसको कन्ट्याक्ट ट्रेसिङको लागि हाम्रो टोली चाहिँ मुभ भइसकेको छ र यो ट्रेसिङको कार्य चाहिँ सुचारू भइसकेको छ।
शनिबार साँझ नतिजा पोजिटिभ देखिएको खबर आएको मन्त्रालयले बताएको छ। संक्रमण पुष्टि भएका मध्ये 2 जना उत्तर प्रदेश र 1 जना दिल्लीमा बस्दै आएका थिए। 13 दिनदेखि वीरगञ्ज 2 छपकैया स्थित जामे मस्जिदमा आएका उनीहरू सप्तरीमा आयोजित मुस्लिम धार्मिक सभामा सहभागी भएका थिए। यस्तै संक्रमित भारतीय नागरिकसँग भेट गरेका 26 जनालाई क्वारेन्टिनमा राखिएको छ। उनीहरूलाई हिजो बेलुका नै नियन्त्रणमा लिएर वीरगञ्जमा सिद्धार्थ मावि स्थित क्वारेन्टिनमा राखिएको हो। वीरगञ्जबाट बिहिबार 24 जनाको थ्रोट स्वाब सङ्कलन गरी परीक्षणका लागि हेटौडामा पठाइएकोमा 3 जना बाहेक अरूको रिपोर्ट नेगेटिभ आएको थियो। रिपोर्ट नेगेटिभ आएका 21 जना र उनीहरूको प्रत्यक्ष सम्पर्कमा रहेका 3 जना मुस्लिम धर्म गुरु र 2 जना स्थानीयलाई पनि क्वारेन्टिनमा राखिएको छ। यता भारतमा तीर्थयात्रामा गएर फर्केकी एक 65 वर्षीय महिलाको ऱ्यापिड डायग्नोस्टिक टेस्ट आरडीटी किटबाट गरिएको परीक्षणमा पोजिटिभ रिपोर्ट आएको छ। बागलुङको काठेखोला गाउँपालिकामा गरिएको परीक्षणको क्रममा वडा नम्बर 6 बाट आएकी ती महिलाको रिपोर्ट पोजिटिभ देखिएपछि क्वारेन्टिनमा राखेर स्वाब परीक्षणको तयारी गरिएको छ। कोरोना भाइरसका कारण नेपालमा हालसम्म कसैले पनि ज्यान गुमाएका छैनन्, तर विदेशमा भने नेपालीको पनि मृत्यु भएको छ। हालसम्म विभिन्न देशमा बस्दै आएका 14 जना नेपालीको भाइरसका कारण मृत्यु भएको छ भने 600 भन्दा बढी संक्रमित छन्। एक रिपोर्ट। यस सम्बन्धी रिपोर्ट केही बेरपछि प्रसारण गर्नेछौँ। अब बाँकी न्युज। अनेक उतार चढावका बीच आजबाट 2076 साल विदा भएर नयाँ वर्ष 2077 सालमा लाग्दैछ। गएको वर्षमा नेपालमा केही महत्त्वपूर्ण घटना हुन पुगे जुन सम्झन लायक छन्। 2076 को सुरुमा खासै चर्चा योग्य घटना नभए पनि मध्येदेखि केही सकारात्मक र नकारात्मक दुवै घटनाहरू हुन पुगे। 23 वर्षपछि चिनिया राष्ट्रपतिको भ्रमण गराउन सरकार सफल साबित भए पनि यस वर्ष पनि विवादको चङ्गुलबाट भने उम्कन सकेन। एक रिपोर्ट।
2076को वर्षारम्भमा राजनीति सामान्य भए पनि पछि मुलुकमा राजनीतिक नेतृत्वको गलत कदमको असर सरकारले बेहोर्यो। असोज महिनामा सभामुख कृष्णबहादुर महरा यौनजन्य दुर्व्यवहारमा फस्न पुगे र 133 दिनपछि पुनः सफाई पाए। त्यस्तै असोज महिनामै छिमेकी राष्ट्र चीनका राष्ट्रपतिले नेपाल भ्रमण गरे भने सालको अन्तिम महिनातिर सरकारका एक मन्त्री भ्रष्टाचार प्रकरणमा मुछिँदै पदबाट राजीनामा दिन बाध्य भए। के के भए त 2076 सालमा? वैशाख, नयाँ शक्ति पार्टी नेपाल र समाजवादी फोरम बीच एकता। ललिता निवासको जग्गा प्रकरणमा नेकपा महासचिव विष्णु पौडेल सहितका नेताको संलग्नता। जेठ, सरकारले ल्याएको गुठी विधेयक विवादमा तानियो। विप्लव समूहद्वारा काठमाडौँका 3 स्थानमा श्रृङ्खलाबद्ध बम आक्रमण, 4 मृत्यु। मिडिया काउन्सिल विधेयक विवाद। असार, चौतर्फी दबावपछि गुठी विधेयक फिर्ता। सरकारको कार्यशैलीका कारण नेकपा भित्र विवाद। असोज, प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरामाथि कर्मचारी बलात्कार गरेको आरोप लागेसँगै नेकपाको दबावपछि सभामुख पदबाट राजीनामा। चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण। 12 वर्ष अघिको बम विस्फोटका योजनाकार काङ्ग्रेस सांसद मोहम्मद अफ्ताफ आलम पक्राउ। कार्तिक, शेरबहादुर देउबा नेतृत्वले नियुक्त गरेका प्रदेश प्रमुख बर्खास्त गर्दै नयाँ नियुक्त। भारतले जारी गरेको नयाँ नक्सामा कालापानी क्षेत्र समावेश गरेपछि विरोध र प्रदर्शन। मङ्सिर, प्रतिनिधि प्रदेश र स्थानीय तहका 52 पदका लागि उपनिर्वाचन। काङ्ग्रेस केन्द्रीय समितिमा किचलो। अमेरिकी नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC विवादमा। संविधान संशोधन गर्ने सहमति कार्यान्वयन नभएपछि समाजवादीको सरकारबाट बहिर्गमन। पुस, यति होल्डिङ्सलाई नेपाल ट्रस्टको जग्गा कौडीको भाउमा बिक्री। माघ, नेपाल ट्रस्टको जग्गाबारे सरकारद्वारा श्वेतपत्र जारी। रिक्त सभामुख पदमा विवादका बीच अग्नि सापकोटा निर्वाचित। उपसभामुखको पद रिक्त। ललिता निवास जग्गा अनियमिततामा संलग्नको आरोपमा उपप्रधानमन्त्री विजय कुमार गच्छदार सहित 175 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। राष्ट्रिय सभा निर्वाचनमा काङ्ग्रेसको पत्ता साफ। स्थापनाको 21 महिनापछि नेकपा केन्द्रीय समिति बैठकमा नेतृत्वको आलोचना। चीनबाट आएका नेपालीमा पहिलो पटक कोरोना भाइरसको संक्रमण पुष्टि। फागुन, सेक्युरिटी प्रेस खरिदमा संचार मन्त्रीले 70 करोड कमिसन मागेको अडियो सार्वजनिक। तत्कालीन संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाद्वारा राजीनामा। प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो पटक मृगौला प्रत्यारोपण। अर्थमन्त्रीका रूपमा युवराज खतिवड़ाको दोस्रो एन्ट्री। राप्रपाको एकता। चैत, कोरोना संक्रमण देखिएसँगै मुलुक लकडाउन। कोरोना भाइरस नियन्त्रण गर्न काङ्ग्रेस नेता रामचन्द्र पौडेलद्वारा सहमतिको सरकारको प्रस्ताव। कोरोना रोकथाम गर्न नेकपा अध्यक्ष पुष्पकमल दाहालको उच्च स्तरीय राजनीतिक संयन्त्रको प्रस्ताव। प्रधानमन्त्रीद्वारा दुवै प्रस्ताव अस्वीकार। कोरोना भाइरसका कारण मुलुक र राजनीति वर्षको अन्त्यमा केही सुस्ताए पनि नेकपा अध्यक्ष दुवै बीच बढ्दो असहमति, काङ्ग्रेस भित्रको विवाद यथावत छ, जसको प्रभाव 2077 सालमा पनि पर्ने पक्का छ।
सरकारले मुलुकको शान्ति सुरक्षा सफल भएको उद्घोष गरे पनि 2076 साललाई फर्केर हेर्दा अपराधको क्षेत्र पनि त्यति सुखद देखिँदैन। 2076मा अपराध कर्मले पनि नेपाली समाजलाई तरङ्गित गरिरह्यो। देशका विभिन्न भागमा ठूला र आततायी अपराधका घटनाले 2076 अपराधको क्षेत्रमा मिश्रित वर्ष रह्यो। एक रिपोर्ट।
यस वर्ष पनि आपराधिक गतिविधिले चर्चा पायो। नेत्रविक्रम चन्द समूहले देशका विभिन्न भागमा गराएको विस्फोटका कारण केहीको मृत्यु भयो भने सिरिज आक्रमणदेखि एसिड प्रहारका घटना पनि यस वर्ष दोहोरिए। 2076 का चर्चित अपराध। जेठ 7 गते पाँचथरको मिक्लाजुङ गाउँपालिका 3 स्थित आरुबटमा 9 जनाको हत्या। जेठ 1 गते कालोपुलमा 22 वर्षीय युवतीमाथि श्रीमानद्वारा एसिड प्रहार। जेठ 12 गते राजधानीमा श्रृङ्खलाबद्ध बम विस्फोट, 5 को मृत्यु, 7 घाइते। असार 5 गते सर्लाहीको लालबन्दीमा चन्द समूहका सर्लाही इन्चार्ज कुमार पौडेलको इन्काउन्टर। असार 13 गते युवतीमाथि सिरिज आक्रमण गर्ने युवक पक्राउ। साउन 23 गते नक्कली व्यक्ति खडा गरी मृगौला प्रत्यारोपण गराएको आरोपमा निदान अस्पतालका CEO सहित 5 जना पक्राउ। भदौ 13 गते चिनिया टोलीद्वारा काठमाडौँका विभिन्न एटिएम ह्याक गर्ने गिरोह पक्राउ। भदौ 18 गते 15 वर्षीय किशोरी मुस्कान खातुनमाथि एसिड प्रहार, 1 पक्राउ। बसभित्रै हस्तमैथुन गरेर युवतीको कपालमा बिरिया फाल्ने व्यक्ति पक्राउ। माघ 27 गते पूर्व सचिव अर्जुन कुमार कार्कीकी श्रीमतीको विभत्स हत्या। चैत 25 गते ज्वरो नाप्ने थर्मल गन कालोबजारी गरेको आरोपमा काउन्सिलर सुलभ अग्रवाल पक्राउ। वर्षारम्भदेखि नै आपराधिक गतिविधि हुँदा मुलुकको शान्ति सुरक्षामा प्रश्न उठिरह्यो। अझै पनि केही जघन्य अपराध गरेर फरार रहेका अपराधी पक्राउ परेका छन्, जो 2077 सालमा पक्राउ पर्ने अपेक्षा गरिएको छ।
आर्थिक रूपमा पनि मुलुकका लागि यस वर्ष 2076 खासै फलदायी रहन सकेन। कोरोनाको प्रभाव अघि नै कमजोर रहेको अर्थतन्त्र कोरोनाका कारण झनै शिथिल बन्यो। रेमिट्यान्स करिब 1 खर्बले खुम्चँदै 7 खर्ब रुपैयाँमा पुग्ने स्वयं राष्ट्र बैंकले नै अनुमान गरिसकेको छ। पुँजीगत खर्च जम्मा 26% मात्रै भएको छ भने राजस्व सङ्कलन लक्ष्यभन्दा 50%ले घटेको छ। एक रिपोर्ट।
वार्षिक करिब 8 खर्ब रुपैयाँ रेमिट्यान्स भित्रिने गरेकोमा यस वर्ष कोरोना भाइरस संक्रमणका कारण करिब 7 खर्ब रुपैयाँमा खुम्चिने राष्ट्र बैंकले अनुमान गरेको छ। कोरोनाको प्रभावका कारण आयात निर्यात व्यापारमा पनि असर परेको छ। हुन त कोरोनाको प्रभाव अघि नै अर्थतन्त्र कमजोर थियो। ठूला पूर्वाधारमा ढिलाइ, विकास खर्च अत्यन्तै न्यून, आर्थिक वृद्धिमा सुस्तता। मुलुकका ठूला मानिएका आयोजनाहरूको तोकिएको समयमा काम हुन नसक्दा 2076 सालमा पूरा हुन सकेन। सरकारले घोषणा गरे अनुसार कुनै पनि ठूला आयोजना वर्ष 2076मा सम्पन्न भएनन्। आर्थिक विकासका क्षेत्रमा पनि कुनै उल्लेखनीय सुधार हुन सकेन। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 4.55% र दोस्रो त्रैमासमा 6% मात्रैको आर्थिक वृद्धि भयो। आर्थिक विकासका लागि महत्त्वपूर्ण रहेको पुँजीगत खर्चमा वर्ष 2076मा सरकार विगतको भन्दा पनि कमजोर देखियो। चैत 18 गतेसम्मको तथ्याङ्क हेर्दा सरकारको पुँजीगत खर्च जम्मा 26% मात्रै भयो। कोरोनाको कुनै पनि प्रभाव नपरेको अवधि अर्थात् फागुन आर्थिक वर्षको 8 महिनासम्म पुँजीगत खर्च जम्मा 23.65% मात्रै खर्च भयो। वर्ष 2076मा सरकारले सुरुदेखि नै लक्ष्य अनुसार राजस्व उठाउन सकेन। आर्थिक वर्षको 9 महिना सकिन लाग्दा राजस्व लक्ष्यको आधा मात्रै अर्थात् 51.75% राजस्व सङ्कलन भयो। त्यसैगरी कर वित्तीय विवरण लगायतमा सरकारले एकपछि अर्को गरी कडा नियमनकारी व्यवस्था गर्यो। अचानक श्रृङ्खलाबद्ध रूपमा आएका नियमनकारी व्यवस्थाले निजी क्षेत्र त्रासमा रहँदा लगानी आकर्षित हुन सकेन। कोरोना भाइरस संक्रमणका कारण पर्यटन क्षेत्र धराशायी बन्यो। निकै ठूलो प्रचार प्रसार र तयारी गरी 20 लाख पर्यटक भित्र्याउने लक्ष्यका साथ सुरु भएको पर्यटन वर्ष 2020 3 महिना पनि नबित्दै फिर्ता गर्नु पर्यो। चालु आर्थिक वर्ष 2076-77 को 7 महिनामा मूल्य वृद्धि दर करिब 7%ले बढेको छ। साउनदेखि माघ मसान्तसम्मको नयाँ रिपोर्ट सार्वजनिक गर्दै चैतमा राष्ट्र बैंकले मूल्य वृद्धि अनुमान भन्दा बढी भएको जनाएको हो। गत आर्थिक वर्षको माघ महिनासम्म मूल्य वृद्धि दर 4.35% थियो। सरकारले चालु आर्थिक वर्षमा 6%मा सीमित गर्ने घोषणा गरेको थियो। लकडाउनका कारण पनि अहिले समग्र आर्थिक क्षेत्र सङ्कटमा परेको छ, जसले सरकारलाई 2077 साल अर्थतन्त्र जोगाउन निकै चुनौतीपूर्ण देखिन्छ। सरकारले यस वर्ष 8.5% आर्थिक वृद्धिको लक्ष्य लिए पनि कोरोना प्रभाव नहुँदै त्यो 5 देखि 6% मात्रै हुने आंकलन गरेको थियो। त्यो पनि विश्व बैंकले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 1.5 देखि 2.8% बीचमा रहने प्रक्षेपण भर्खरै गरेको छ।
न्युजहरू अझै बाँकी छन्, अब समय हो हात धुने ब्रेकको।
यो हात धुने समय हो। कोरोना संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धोऔं।
हामी निरन्तर न्युजमा छौँ। एनसेलले सरकारलाई बुझाउनु पर्ने सबै पुँजीगत लाभ कर चुक्ता गरेको छ। एनसेलले आइतबार ठूला करदाता कार्यालयमा अन्तिम किस्ता बाफतको 14 अर्ब 33 करोड रुपैयाँ पुँजीगत लाभ कर स्वरूप बुझाएको हो। सर्वोच्च अदालतले 21 अर्ब 10 करोड रुपैयाँ लाभ कर तिर्ने गरी फैसला गरेको भए पनि ठूला करदाता कार्यालयले तत्कालीन समयमा जरिवाना समेत गरी 22 अर्ब 44 करोड रुपैयाँ बुझाउन एनसेललाई पत्र पठाएको थियो। कोरोना भाइरस विरुद्धको लडाईँमा ऐक्यबद्धता जनाउन नयाँ वर्षको पहिलो दिन बिहान राष्ट्रिय गान गाउन आह्वान गरिएको छ। ग्लोबल कम्प्याक्ट नेपालले नयाँ वर्षको बिहान 8 बजे घरको छत, बरन्डा र झ्यालबाट कोरोना विरुद्धको लडाईँमा ऐक्यबद्धता जनाउन राष्ट्रिय गान गाउन आह्वान गरेको हो। साथै राष्ट्रिय गानको अन्तिममा ताली बजाउन समेत अपिल गरेको छ। अभियानमा सरिक भइरहँदा 96.5 मेगाहर्ज, 101.2 मेगाहर्ज र 96.1 मेगाहर्जका रेडियो सुन्न सकिने जनाइएको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले समेत वर्षारम्भको बिहान 8 बजे कोरोनाको उपचारमा खटिएका स्वास्थ्यकर्मीको सम्मानमा राष्ट्रिय गान गाउन आह्वान गर्नुभएको छ। यस्तै राष्ट्रिय सरोकार मञ्च नेपालले पनि भोलि अपराह्न 4:45देखि 6:30 बजेसम्म यथास्थानबाट बाजागाजा बजाएर नयाँ वर्षको स्वागत गर्न समेत अपिल गरेका छन्। अब स्पोर्ट्स न्युज। 2076 साल खेलकुद क्षेत्रमा उत्साह र ऊर्जा थप्न सफल भयो। लामो समयदेखि हुन नसकेको साग खेलकुदलाई सञ्चालन गर्न सक्नु नेपालका लागि ऐतिहासिक सफलता हो। साथै खेलाडीले दिलाएको स्वर्ण पदकको खुसीले 2076 साल अविस्मरणीय बनेको छ। क्यानको निलम्बन फुकुवा भए पनि क्रिकेटमा निराशा देखिँदा फुटबलले साख जोगाउन सफल भयो। तर कोरोना भाइरसका कारण वर्षको अन्त्यमा खेलकुद क्षेत्र पनि नराम्ररी प्रभावित हुन पुग्यो। एक रिपोर्ट। आठौं राष्ट्रिय खेलकुदबाट वर्षारम्भ भएको 2076 साल अन्त्यमा कोरोनाको त्रासका कारण सबै गतिविधि बन्द भएर बिदा हुँदैछ। तर यो वर्ष खेलकुदले रचेको इतिहासले भने 2076 साल अविस्मरणीय बनाएको छ। तीन पटक पूर्वाधारकै कारण हुन नसकेको साग खेलकुदलाई सीमित पूर्वाधारका बीच सम्पन्न गर्न राखेप सफल भयो। घरेलु मैदानमा 20 वर्षपछि फर्केको नेपालले 52 स्वर्ण, 60 रजत र 96 काँस्य सहित 207 पदक जित्दै दोस्रो स्थानमा रह्यो। खेलाडीले पनि सागमा रेकर्ड ब्रेक मात्र गरेन, विश्व रेकर्ड पनि कायम गर्दा खेलाडीका लागि पनि 76 साल कहिले नबिर्सिने वर्ष बन्यो। पौडीबाज गौरीका सिंहले अभूतपूर्व सफलता दिलाए। उनको हरेक स्वर्णको आफ्नै कीर्तिमान पनि बन्यो। गौरीकाले 4 स्वर्ण जित्ने कीर्तिमानी तेक्वान्दो खेलाडी दीपक विष्टको कीर्तिमान बराबरी गरिन्। ऐतिहासिक जित हासिल गरेका खेलाडीले अझै सरकारले दिने भनेको पुरस्कार राशि पाएका छैनन्। यस वर्ष फुटबल पनि केही विशेष बन्न पुग्यो। भूकम्पले भत्काएको 5 वर्षपछि दशरथ रङ्गशाला ठडियो। त्यही मैदानमा 23 वर्ष मुनिको टिमले उत्कृष्ट प्रदर्शन गर्दै सागमा स्वर्ण जित्यो र यही स्वर्णसँगै सागको इतिहासमा नेपाली फुटबलको स्वर्ण 4 पुग्यो। तर यता स्वर्ण नजिक पुगेको महिला फुटबल टिम भने स्वर्ण जित्नबाट वञ्चित भयो।
केही खेलाडी एन्फाको कारबाहीमा परे भने लिगहरू पर्याप्त सञ्चालन हुन सकेनन्। 4 वर्षपछि मच्छिन्द्र ए डिभिजन लिगको च्याम्पियन बन्यो, तर कोरोना भाइरसको प्रभावका कारण मफसलका अधिकांश प्रतियोगिता रोकिए। यता क्यानको निलम्बन फुकुवा यसै वर्ष भयो। पारस खड्काले कप्तानीबाट राजीनामा दिए भने क्रिकेटले आशासित प्रदर्शन गर्न सकेन। एक दिवसीय अन्तर्राष्ट्रिय मान्यताको साख जोगाउन मुस्किल परिरहँदा टियु मैदानमा भएको त्रिकोणात्मक सिरिजले भने नेपालको मैदानले पनि अन्तर्राष्ट्रिय ग्राउन्डको मान्यता पायो, तर चर्चामा रहेका खेलाडीको प्रदर्शनले भने खास खुसी भने दिलाउन सकेन। यद्यपि सन्दीपले कीर्तिमान बनाउँदा कुशल मल्ल एक दिवसीय अन्तर्राष्ट्रिय खेलमा अर्धशतक बनाउने विश्वका कान्छा खेलाडी बने। भलिबलमा भने महिला टोलीले नसोचेको सफलता दिलाए। बङ्गलादेशमा भएको बङ्गलादेश प्रथम एसियन सेन्ट्रल जोन महिला भलिबलको उपाधि जितेको टोलीले सागमा समेत रजत हासिल गरे। ब्याडमिन्टनका खेलाडी प्रिन्स दाहाल विश्व वरीयतामा अटाउनुले पनि खेलाडीका लागि 76 साल यादगार बनेको छ। तर वर्षको अन्त्यमा कोरोनाले पारेको प्रभावले भने खेलकुद क्षेत्रलाई पनि केही समयका लागि नराम्रो धक्का लागेको छ। यद्यपि खेलाडीले दिएको खुसी र पूर्वाधार निर्माणले खेलाडीको मनोबल बढाउन 2076 सफल भयो, जसको निरन्तरता 2077मा पनि रहिरहने अपेक्षा गरौँ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट वीरेन्द्र जैरू, काठमाडौँ। अब सुरेन्द्र कट्टेलका साथ फटाफट न्युज।
वीरगञ्जबाट आएका 3 भारतीय नागरिकमा कोरोना भाइरसको संक्रमण पुष्टि। प्रदेश 2 सरकारद्वारा संक्रमित व्यक्ति रहेको वडा सिल। वीरगञ्जमा भेटिएका कोरोना भाइरस संक्रमितसँग सम्पर्कमा आएकाहरूको खोजीका लागि टोली परिचालन। 52 देशका 22,073 स्वास्थ्यकर्मी कोरोना संक्रमित, उपचारमा संलग्न हुँदा स्वास्थ्यको पनि ख्याल गर्न WHO को सुझाव। एनसेलको सबै पुँजीगत लाभ कर चुक्ता, अन्तिम किस्ता बापतको 14 अर्ब 33 करोड बुझायो। वर्ष 2076 को अर्थतन्त्र निराशाजनक, कोरोनाको प्रभावले झनै शिथिल, सरकारलाई बढ्यो चुनौती। ठूला घटना र चर्चासहित बित्यो बैंकिङ क्षेत्रको एक वर्ष, ह्याकिङ प्रकरणदेखि बिग मर्जरसम्म विश्वको ध्यान समेत नेपालतर्फ केन्द्रित। सेयर बजारको एक वर्ष दैनिक कारोबारमा रच्यो इतिहास, नीतिगत सुधारले समेत लय समात्ने वर्षका रूपमा स्थापित। दाङमा पनि कोरोनाको र्यापिड टेस्ट सुरु, प्रारम्भिक रिपोर्ट नेगेटिभ। महामारीका कारण नेपालको आर्थिक वृद्धिदर घट्ने विश्व ब्याङ्कको प्रक्षेपण, आर्थिक वृद्धिदर 2.4% मात्रै। र भारतको पन्जाबमा कर्फ्यू पास माग्दा प्रहरीमाथि आक्रमण, 9 जना गिरफ्तार।
अब प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। वीरगञ्जबाट आएका 3 भारतीय नागरिकमा कोरोना भाइरसको संक्रमण पुष्टि। प्रदेश 2 सरकारद्वारा संक्रमित व्यक्ति रहेको ओडा सिल।
हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गरिएका नमुनाहरूमध्ये 3वटा नमुना
भोलिबाट नयाँ वर्ष 2077 सुरु हुँदै पहरा प्रकरणदेखि चिनिया राष्ट्रपति सीको भ्रमण र कोरोनाको कहरले 2076 रह्यो अविस्मरणीय वर्ष। वर्ष 2076मा अर्थतन्त्र निराशाजनक, कोरोनाको प्रभावले झनै शिथिल, विश्व बैंकले पनि गर्यो आर्थिक वृद्धि घट्ने प्रक्षेपण। एनसेलको सबै पुँजीगत लाभ कर चुक्ता, अन्तिम किस्ता बापतको 14 अर्ब 33 करोड भुक्तानी। र वर्ष 2076 खेलकुद क्षेत्रमा उल्लेख्य छलाङ, 13औं सागले दिलाएको स्वर्ण नै बन्यो मुख्य सफलता। प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै गाली र तालीका लागि हामीले सोधेको कोरोना भाइरस संक्रमण रोकथाम, नियन्त्रण तथा उपचार कोषका लागि प्रहरीहरूको तलब काट्ने निर्णयलाई ताली दिनुहुन्छ वा गाली भन्ने प्रश्नको परिणाम केही बेरपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।